कुराकानीका लागि रहेका छौँ। चिरपरिचित अनुहार सविता माता हामीसँग हुनुहुन्छ। लामो समय अस्ट्रेलियामा रहनुभयो, कुराकानी गर्न पाइएन। उहाँ नेपाल आउनु भएको छ। विभिन्न प्रकोपदेखि राजनीतिक कुराहरू पनि उथलपुथल भइरहेछ र उहाँले यस्तो हुन्छ भन्ने कतिपय भविष्यवाणी पनि गर्नुभएको थियो, त्यो पनि मिलिराखेको छ। किन हामीले यो वर्ष सुरु हुने बित्तिकै पनि गरेका थियौँ, उहाँले केही बोल्नु भएको थियो, त्यो कुरा पनि सुरक्षित छ र अब के के हुन्छ भन्ने बारेमा पनि कुरा गर्छौँ। माता, सबैभन्दा पहिला स्वागत छ।
धन्यवाद सम्पूर्णलाई।
अस्ट्रेलिया यात्रा एकदमै रमाइलो भयो होला भन्ने हामी अपेक्षा गर्छौँ। हेरिराखेका थियौँ, देखिराखेका थियौँ, तपाईँलाई नेपालमा स्वागत पनि छ।
हजुर, धन्यवाद तपाईँलाई लगायत तपाईँको टिम, तपाईँको च्यानल ओटिभी लगायत माता सविता आचार्यको युट्युब च्यानल र हेरेर बस्नुहुने करोडौँ दर्शक र फ्यानहरूलाई।
अब मैले हजुर सबैलाई स्वागत। अब यहाँ चाहिँ नि माता, हुन त अब यो तपाईँहरू अलिकति हचुवाले भनिदिनुहुन्छ कि के हो कसो हो होइन, यो विमान दुर्घटना बेला बेलामा भइरहन्छ, अरू प्रकोपहरू पनि छ।
हजुर हजुर,
तपाईँले मसँगै भन्नुभयो कि या अन्त कहीँ भन्नुभयो कि यसो स्ट्याटस हेर्दाखेरि विमान दुर्घटना हुन्छ भनेर मैले भविष्यवाणी गरेको थिएँ भन्नुभएको रहेछ। के तपाईँले गर्नुभएको थियो विमान दुर्घटना हुन्छ भनेर बोल्नु भएको थियो?
गरिया थियो कन्फर्म। 2081 सालको भविष्यवाणी नलाग्दै अगाडि बोले मिडियामा पनि आइरहेको छ। मेरो आफ्नै युट्युबमा सबै भिडियो हेरे भइहाल्छ। विमान दुर्घटना आज भयो, हिजो अस्ति अगाडिका भिडियोमा पनि टन्नै थियो, किनभने मङ्गल र शनिको प्रभावले फलामसँग रिलेटेड चिजहरू दुर्घटना हुने, ठोकिने, विमानहरू खस्ने यो कुरा थियो। 76 सालमा पनि हुन्छ भने त्यस्तै भयो, 74मा पनि हुन्छ भने त्यस्तै भयो, 78मा पनि त्यस्तै भयो। अब के भन्नुहुन्छ पत्रकारजी? 80 सालमा पनि त्यस्तै नै भयो होइन? अब यो अहिले ठुलो अझै डरलाग्दो भयानक घटना त अझै बाँकी छ, अझै बाँकी छ।
अझै बाँकी छ?
र मैले तपाईँसँगै हो नि भनेको, त्यो पोखराको विमान दुर्घटना हुँदै गर्दा एकै घरका परिवार त्यहाँ पनि 3-4 परिवार बिते। अस्ति गाडी दुर्घटनाको कुरामा पनि एकै घरका परिवार 3-4 परिवारमै त्यो 3 जना 5 जना बाबुआमा छोराछोरी, यो कहिले नहिँड्नु, यो हिँड्दाको साइज जुराएर हिँड्नु। कतिपल्ट मैले तपाईँलाई बिन्ती गरेँ तपाईँहरूसँग, र मेरो आफ्नै स्ट्याटसमा पनि भने 1.5 लाखभन्दा बढी मेरो फ्यान फलोवर्स मेरो आफ्नै फेसबुक प्राइभेट फेसबुकमा हुनुहुन्छ, पेज होइन, म खासै पेज युज गर्दिनँ, त्यो देख्नु भएको छ।
ओहो,
मेरो आफ्नै युट्युबमा 30-40 हजार सब्सक्राइब भएको युट्युबबाट पनि हेर्नु भएको छ। अब हिजो म कोटीहोममा गएँ, सबै तपाईँले भने पुग्यो, यस्तो भनेको थियो, सबै भन्छ, फेरि त्यस्तो धेरै मान्छे मेरो छ र भन्ने मलाई आफैलाई पनि लाग्छ।
होइन, जस्तो विमान, जस्तो सुन्नु न, बस दुर्घटना हुन्छ, विमान दुर्घटना हुन्छ, के हुन्छ के हुन्छ, यो त यसको त अर्कै प्राविधिक पक्षका बारेमा कुराकानी हुनुपर्ने। नेपालमा चाहिँ ज्योतिष विद्या चाहिँ फस्टाउँछ कि यो कस्तो, यो अन्धविश्वास हो कि रूढिवाद हो कि मान्छेलाई पत्यार लाग्दैन नि।
अब
या चाहिँ अरू अरू प्राविधिक पक्षले के भयो, इन्जिनियर यसो भयो कि उसो भयो, इन्जिनियर पाइलट कहाँ पो कुरा धेरै सुन्नु पर्ने त।
त्यो त पर्ने हो
जब दुर्घटना हुन्छ ज्योतिषको बजार चम्किन्छ, के हो माता यो?
होइन, त्यो त जब दुर्घटना हुन्छ ज्योतिषको बजार चम्किन्छ होइन, दुर्घटना नभई यो हुन्छ भनेर भनेको हुनाले ज्योतिष चम्क्यो होला होइन, बजार चम्क्यो होला। त्यतिकै त मान्छे भेट लाग्दैन, ऊ त्यहाँ बाहिर आएका पढे लेखेकै छन्, यसो हेर्दा शिक्षितै छन्, शिक्षित यहाँ सचिवहरू आउनुहुन्छ, उपसचिवहरू आउनुहुन्छ, पूर्व सचिवहरू आउनुहुन्छ, मन्त्रीहरू के अशिक्षित हो? अहिले राज्यमै संलग्न भएका केही व्यक्तित्व भर्खर आएर जानुभएको छ, के ती अशिक्षित हुन्? त्यसो भए मान्छेलाई के भन्छ, अघि भन्नुभयो तपाईँले मुखमा जे आयो त्यही अघि अगाडिको शब्द अनुमानले हुन्न पत्रकारजी।
होइन, अनुमान गर्नुभएको कि जस्तो अब वर्ष सुरु भयो भन्दै हो नि, बाढी आउँछ, पहिरो जान्छ, गाडी दुर्घटना हुन्छ, उस्तै परे प्लेन पनि भनिदिइराखेपछि सबै होलसेलमा भनेपछि केही न केही त मिल्छ नि त।
त्यो भनिदिइराखेर हुँदैन, भनिदिइराखेर हुँदैन। 75मा किन भएन त? 75 सालमा, 80 सालमा किन भएन त? यो ठुलो डरलाग्दो त हुन्छ नै भन्ने थियो। 79 सालमा किन भएन त? पानी ठुलो 80मा किन पर्यो त? मैले 80 सालमा सुनको भाउ बढ्छ भनेको थिएँ तपाईँहरूसँग, पहिलो चिज। 1.5 लाख किन पुग्दैछ त? किन बढ्यो त 80मै? 79मा किन बढेन त? दही दुधको मूल्य बढ्छ भनेको थियो, किन बढ्यो त? पशु पक्षीहरूका विषयमा पनि बोलेको थियो, जग्गा जमिनको विषयमा पनि बोलेको थियो। भनेपछि अब तपाईँ चम्किन्छ भनेर हुँदैन। अब मैले 82 साल लाग्दैछ, 82 साल पनि लाग्दै गर्दा भविष्यवाणी गरौँला नि त, पुगेरै छाड्छ नि त। मैले जे बोल्छु 82 सालमा विमान दुर्घटना नहुन पनि त सक्छ नि त, 82 सालमा त्यो स्थिति देखिँदैन। अब 81मा यो छ, शनि र मङ्गल अनि राजा यी कुराहरू एक ठाउँमा बस्न सक्दैनन्, यिनीहरूले अस्थिर गराइदिन्छन्। आगो लागि हुने, आगो लागिबाट डढेर मर्ने धेरै मान्छेहरू जनधन डढेरै मरे, अस्ति त्यो देखिहाल्नुभयो। अब गाडी दुर्घटना भयो, पहिरोबाट, पहिरो नै भनेको थियो, पहिरोबाटै गएका हो नि त। पूर्वमा मैले फेरि पश्चिममा जानु, उत्तरमा जानु पर्थ्यो नि त, पूर्वमा अस्ति किन क्षति भयो त? म अस्ट्रेलियामा थिएँ, मैले पूर्व र पश्चिममै क्षति हुन्छ, म त धनकुटा जन्मेको मान्छे हुँ, इटरीबाट म भनौँ धनकुटाकै जन्म, मेरो जन्मस्थानबाट नै छु भनेर मैले फिल गरेर हेर्नुपर्छ। र काठमाडौँमा चाहिँ बसेर पश्चिम भन्दै गर्दा काठमाडौँबाट पनि पश्चिमै पर्यो, पूर्व उता पूर्वै पर्यो, किन भयो त पत्रकारजी? दक्षिणमा हुनुपर्थ्यो होला नि त।
आफै बुझ्नुहोस् न, यो भाइब्रेसन हो, पोजिटिभ कुरा हो। तपाईँसँग मैले प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा 3-4-6 महिना भनेको थियो, धेरै गएन, ढलिगयो, फेरि अर्को मिल्न पुगेको थियो नि त, 2-4 महिना अलिक पर पुग्यो होला।
तपाईँले केपी बा प्रधानमन्त्री बन्छन् भन्नुभएको थियो, प्रचण्ड पछाडि यो त मिल्यो, समय चाहिँ मिलेन, समय चाहिँ मिलेन।
त्यही बेला हेर्नुहोस् तपाईँ। हो, समय त मैले मिति तोकेको थिएन, उहाँको योग परेको छ भनेको हो।
तर
अब यो तपाईँसँग त पोहोरको कुरो हो, 2000 एकदम एकदम तपाईँ जिउँदै हुनुहुन्छ।
प्रचण्ड पछाडि केपी ओली प्रधानमन्त्री बन्छन् भन्नुभएको थियो तपाईँले, समय चाहिँ मिलेन, 3 महिना भन्नुभएको थियो, अलि समय लाग्यो, 6 महिना भन्नुभएको थियो क्या र?
होइन 3 महिना होइन, तिन भनेको यो सरकार 3-4 महिनामा ढल्छ भनेको थियो, 3-4-6 महिना गयो, अलिकति 1-2 महिना पर पुग्यो। अब के गर्नुहुन्छ त पत्रकारजी? मेरो भाइब्रेसन म ज्योतिष होइन, पलागढी हेरेर पो ज्योतिषीले ट्याक्क एकुरेट मिलाइदिन्छ त। म त भाइब्स हो, मैले बताउने हो। जस्तो अब तपाईँ डक्टरकोमा जानुहुन्छ, किडनी फेल भनेर जानुहुन्छ या क्यान्सर भएर जानुहुन्छ, किन निको हुँदैन त? किन चाहिँ उसले दबाई खाइराख्नुपर्छ त? फेर्नै पर्ने, ऊ नभए मर्ने। डक्टरको त भ्यालु छैन, डक्टरले एउटा खुट्टो भाँचिएको अर्कोमा अपरेसन गर्यो भनेर समाचार आइरहेको छ। यो त अलौकिक कुरा हो, यो त दैवीय ज्ञान हो। अब तपाईँलाई हेर्नु न, प्रकृतिले धोका दिन्छ भनेर भविष्यवाणी गरेको थियो। ऊ भीमेश्वरी मन्दिरमा पसिना गएको कुरा तपाईँले देख्नु भएको छ पटक पटक। हिन्दू अधिराज्य देश छैन, पसिना गइहाल्छ नि त, पापै पाप बढी छ। माछा मासु ऊ त्यहाँ अहिले बाहिर निस्केको तपाईँहरूलाई स्वागत गर्न आउनुभएछ, नमस्कार भन्नलाई मासुको गन्ध आइदियो। अब खान हेर्नु, यो साउन होइन, यो मन्दिरमा पशुपतिनाथमा त्यत्तिकै भक्त गर्न गएका छन्। सिन्दुर पोते पनि लगाएको देखियो, चुरा पनि देखियो, तर हरियो देखियो धेरै जसो। अब तपाईँको हरियो चुरा, हरियो टिका, हरियो पोते भन्ने होइन नि त। त्यो त विवाह गरेर भएका दिदीबहिनीले त रातो टिका, रातो सिन्दुर, रातो लुगा कपडामा हो नि त कुरा। साँच्चै नै भन्ने हो भने बुढाको आयु बढाउन, आफ्नो जीवन सुधार्नको लागि, आफ्नो लाइफ परिवर्तन हुनको लागि हो। अब त्यहाँ जाँदा हिन्दू राज्यमा जय जयकार गर्ने, राधे भन्ने सबैजनाले, सीताराम भन्ने। अब यी यता सविता मातालाई चाहिँ ए ठग हो भन्ने। अब त्यहाँ त कथा सुनाउने माताहरू हो, उहाँहरू गुरुहरू हो, म व्यथा सुनाउने माता हो नि त। तपाईँको व्यथा सुनाइराखेको छु, तपाईँभित्र पोलिरहेछ भतभती, तपाईँको मन पोलेको छ, पोलेको मनलाई उजागर गरिदिएर बाहिर निकाल्न सक्ने क्षमता मसँग दैवीय ज्ञान हो, यो दैवीय गुण हो। र युट्युबको टेलिभिजनको माध्यममा कोही एउटा केटी मान्छे बोलेको थिएन, सुरुमै सविता आचार्य बोलेको थिएँ, तपाईँलाई थाहा छ यो कुरो।
माता छ नि, हो
र अघि मलाई चित्त नबुझेको कुरो अनुमानमा भन्नलाई त ए पत्रकारजी एउटा कुरो भनौँ, मेरै भविष्यवाणी गरिदिउँ।
चित्त नबुझे होइन, सोधेको प्रश्न पार्नलाई क्या, प्रश्न पार्नलाई।
मैले 80 साल नलाग्दैकन 2079 को अन्तिममा मैले भविष्यवाणी गरेँ। अहिले ती भाइ दीपक गुरुङ युकेमा हुन्छ, म युकेमा गएँ भने उहाँसँग भेट्दैछु, अन्तर्वार्ता पनि दिँदैछु। मैले 80 सालमा कोही विदेश नजानु, फर्केर बाकसमा आइएला भनेको थियो, इजरायलमा देखिहाल्नुभयो, रसिया र युक्रेनमा देखिहाल्नुभयो। युद्ध बढ्छ, पुस महिनामा मैले भविष्यवाणी गरेको थिएँ। बङ्गलादेशको कुरा पनि हेरिहाल्नुभयो। सैनिक शासन हुन्छ भनेको थियो 2020मा, 5वटा देशमा सैनिक शासन भयो। नेपालमा पनि सम्भावनाका योगहरू आउँदैछन्, नजिक छन्। यो भइसकेपछि सविता आचार्यको बाणी सबैले थाहा पाइहाल्नुहुन्छ, तपाईँले आफै यो कुरा बुझ्नु होला, यो कुरा बुझ्नमा ऊ छ। अब किन भयो त सैनिक त म्यानमारमा किन? मैले भनेको 3 महिनामै म्यानमारमा चाहिँ किन सैनिक सत्ता आयो त? अरू 5वटा देशमा किन भयो त? अनि मैले के बोलेको थिएँ भने तपाईँहरू चाहिँ नजानु होला, तर म चाहिँ ठुलो देश जाँदैछु है, मैले भविष्यवाणी गरेको थिएँ। मेरो भिजा पनि लागेको थिएन, म कहाँ जाने त्यो पनि थाहा थिएन। म युरोप पहिले गइसकेको हो, हङकङहरू गइसकेको हो, दुबई, कतार, मलेसिया, ब्याङ्कक गइसकेको थिएँ। मलाई अब जानु कोही पनि थिएन। अमेरिका मेरो मनले अहिले जानु मन थिएन, म चुनाव पछाडि जान्छु, कहिले जान्छु थाहा छैन, म ब्याड फिलिङ नै आइरहेको हो अमेरिकामा, कहाँ जाने त भनेर यसो मिस गरेको पत्रकारजी, युके र अस्ट्रेलिया कहाँ जाउँ भन्दा अस्ट्रेलिया जाऊ भन्यो मेरो मनले। त्यसपछि मैले मेरो अनिस सापकोटा, मेरो सगोत्री दाई, अब सगोत्रीलाई त खुब सम्मान गर्छु, हामी एउटै नै हो जस्तो फिल हुन्छ, एउटै नै हो, हाड नाताको सम्बन्ध नै हो।
हो हो हो।
उहाँको कन्सल्टेन्सी थियो। ए दाजु एउटा कुरो भन्न मन लाग्यो, कल गरौँ भने नभन्दै मैले असोज महिनामा कल गरेँ। अब अगाडि पनि बोलिँदै थियो विदेश अहिले आउँदिनँ आउँदिनँ, अह यस्तो रोग आइरहेछ, को मर्लान्, म उता जाँदा दुर्घटना होला, विमान दुर्घटना होला, खस्ला, प्रब्लम आउला, त्यस्तो मनमा फिलिङ आउँथ्यो। त्यतिखेर चाहिँ ठ्याक्कै भयो। तर त्यो भविष्यवाणी यो पल्लो घर मगर दाईको घर मुनतिर बसेर बोलेको थिएँ। अनि पत्रकारले मलाई सोध्नु भएको थियो, तपाईँ चाहिँ 80 सालमा विदेश जानुहुन्छ त, अरूलाई नजानु भन्नुहुन्छ, म जान्छु। मैले यो बाणी गरेको थिएँ, तर मलाई थाहा थिएन म अस्ट्रेलिया जाने कि युके जाने कि अमेरिका जाने कि कहाँ जाने, मेरो अत्तो पत्तो नै थिएन। तर असोज महिनामा एक दिनको डिसिजन, मलाई आज रातभरिमा डिसिजन दिनु, सपनामा म के देख्छु त्यही अनुसार भनेपछि अस्ट्रेलिया जाऊ, अस्ट्रेलिया शान्त छ, सुन्दर छ, विश्वको नम्बर 1 देश हो, राजालाई मान्ने देश हो, शक्तिशाली राज्य हो, मेरा लाखौँ फ्यानहरू त्यहाँ छन्, म त्यहाँ जानुपर्छ भनेर म त्यहाँ गएँ। त्यहाँको राजदूतले पनि मलाई घुमाउन लानुभयो। मेरो नेपाली राजदूत जो हुनुहुन्छ उहाँसँग मेरो 11 वर्ष अगाडि भेट भएको थियो। त्यसपछि उहाँहरू मलाई उतैबाट मेसेन्जरबाट मलाई कल गर्नुभयो, तपाईँ आउनुभएछ, फोटो त्यस्तै देखियो भन्नुभयो, भेटघाट पनि भयो, कसरी केही थाहा थिएन भन्नुभयो। म अत्तो न पत्तो हुँदै अस्ट्रेलिया पुगेँ। मेरो भिजा पनि 9 कि 11 दिनमा भिजा दिइहाल्यो, मल्टिपल इन्ट्री, 3 वर्षको भिजा।
ल एकदम त्यो राम्रो हो।
ल हेर्नुहोस् है, यो पनि मेरो बाढी पुग्यो।
अब यहाँनिर नि माता
अब पख्नु न एकछिन, पख्नु एकछिन, पख्नु, कुरा सुन्नु एकछिन मेरो पत्रकारजी, तपाईँले त मेरो भिडियो देखिहाल्नु भएको छ, कुरा त धेरै छ, गरौँला न दिनभरि लाएर होइन।
धेरै छ नि त कुरा, गरौँला, मान्छे कुरिरहनु भएको छ बाहिर।
अब त्यस कारणले गर्दा के भन्दै मैले अब त्योसँगै चैत 22 गते बिहिबारको दिन थियो 2080 साल, रविको के हुन्छ माताजी भनेर मलाई पत्रकारले सोधे। म आइसक्दा पद गइसक्छ, हेर्दै ल ओके छ, ओके छ, ओके छ, हो
म त्यहाँ आउँछु, त्यसमा त अझ मजाले कुरा गरौँला कि छ क्या यही विमान दुर्घटनाको बारेमा। जस्तो दोलखा भीमेश्वरलाई पसिना आयो, यो चाहिँ लगातार आइरहेको छ फेरि।
एकदमै आइराखेको छ।
अनि अब त्यो कुरा सुन्दाखेरि त एकदम जनतातिरलाई अनिष्ट हुन्छ रे यहाँ त्यहाँ भन्दा भन्दै विमान दुर्घटना भइहाल्यो। त्यो पनि हुँदो रहेछ होइन। दोलखा भीमेश्वरलाई पसिना आयो, दोलखा भीमेश्वरलाई पसिना आएकै कारणले हो यो दुर्घटना भएको।
पानीको कुरै नगर्नु न। 1990मा आएको थियो, 2045मा आएको, 2046मा आएको, 2071मा आएको, 70मा आएको। 70मा पहिरो म आफै भविष्यवाणी गर्दै थिएँ त्यतिखेर पुरै।
72मा पनि आएर रहेछ, यो भूकम्पभन्दा अगाडि दोलखा भीमेश्वरलाई पसिना आएर रहेछ।
हेर्नुहोस्, 72मा भन्दैछु त, 72मा आएको, 73मा पनि आएको होला एक दुईचोटि होइन, 78मा आएको हो, 80मा आएको हो, आइ नै राखेको छ। दुर्घटना विभिन्न भइरहेका छन्, आएर
तर दोलखा भीमेश्वरलाई जुन जुन वर्ष पसिना आएको छ केही न केही अनिष्ट चाहिँ भएको रहेछ।
भएको छ। अलौकिक शक्ति भनेकै यही हो, दैवीय ज्ञान भनेकै यही हो, कृपा यही हो। हेर्नुहोस्, भगवानको शक्ति मेरो देशमा छ। तपोभूमि, ज्ञानभूमि, देवभूमि, भगवानको भूमि, राजाहरूले पूजा गर्नुपर्नेमा यहाँ के भयो? मांसाहारीहरूले, जनै नलाउनेहरूले, धर्मनिरपेक्ष मान्नेहरूले पूजा गरेर भक्ति मिल्दैन पत्रकारजी। र सविता आचार्यले पूजा गरेर पनि भक्ति मिल्दैन पत्रकारजी। कन्याकुमारीहरूले, नछुने नभएका साना बच्चाहरूले पूजा गर्नुपर्छ भन्ने सङ्केत मैले देखेको छु। कुरो बुझ्नुभयो नि? त्यहाँ भीमेश्वरीमा राजालाई सेनाहरूले लिएर जानुपर्छ। मैले आज रात परिवारका सदस्यसँग खबर पठाइसकेको छु, के हुन्छ अब थाहा छैन, भरे आउँछ बेलुका खबर भर्खरै।
जस्तो यो खालको एउटा दुर्घटना भइरहेको छ होइन, यता यता गाडीको नि भयो, फेरि विमानको नि भयो, अनि तर दोलखा भीमेश्वरलाई त्यो लगातार पसिना आइरहेछ नि, केही दिन अगाडि आयो फेरि पनि आयो कि लगातार आइरहेको छ, दोहोऱ्याइतिर आइरहेछ।
हजुर हजुर हजुर, 5 गते आयो एकदमै।
के हो यसले अझै केही अनिष्ट हुन्छ भन्ने सङ्केत गर्यो?
अब त सत्ता परिवर्तन नै हुन्छ। अब सुन्नुहोस् है, म तपाईँलाई कुरो गर्दैछु। लगातार पसिना आउँदै गरेको कुरा। ए पत्रकारजी, मलाई भोक लागेको छ भने मलाई भात देऊ न, म भन्नुपर्छ होइन? मलाई भोक लागिराखेको छ, मलाई तिर्खा प्यास लागिरहेछ, मैले पानी मागेर पिउनुपर्छ। कसो हो कुरो?
हो।
त्यही हो। त्यहाँ पनि पुगेको छैन। त्यहाँ पसिना आएको देखेर त्यहाँका सरकारी कर्मचारीहरू पनि छक्क परे रे। मलाई फोन आएको थियो, सविता माताजी 5 गतेको त्यो चाहिँ तपाईँको पसिना आउँदा मलाई नै मैले लेखेपछि पछि आधी घन्टा पछाडि कि 45 मिनटपछि समाचारमा छ्यापछ्याप्ती आयो। मैले स्ट्याटस लेखेँ, मलाई त उल्लु बनाएका पो हुन् कि, लेख्न त लेखिहाल्यो भन्यो। होइन, हामी सरकारी कर्मचारी ठुलै मान्छे हौँ गुरुआमा, तपाईँका बाढी हेरेको थियो, देश अनिष्टतातिर जान्छ भन्नुभएको थियो, परिवर्तन भन्नुभएको थियो, केही आउन आँट्या हो? सेनाले कब्जा गर्न आँट्या हो? राजा फर्किन लाग्या हो सरू माताजी भनेर भन्दाखेरि तपाईँको नाम भने नाम नभनिदिनु भन्नुभयो, ठुलै मान्छे हो, कुरा नगरौँ, किनभने पार्टीकै मान्छे पनि हो। ल हेर्नु, अब पार्टीकै कम्युनिस्ट नेताहरू, कम्युनिस्ट पार्टीका मान्छेहरूमा पनि धर्ममा आस्था रहेछ, राजाप्रति आस्था रहेछ नि त।
त्यो ठिक छ। जस्तो तपाईँले भन्नुभयो नि, तपाईँले के आधारमा चाहिँ ल विमान दुर्घटना हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर कसरी भन्नुहुन्छ?
हेर्नुहोस् त,
के तपाईँलाई भाइब्रेसन आउँछ कि?
अब
तपाईँ त फेरि ज्योतिषी भनेर पुरै पात्रो हेर्ने मान्छे त होइन नि तपाईँ।
चुम्बकीय शक्ति गुड, पात्रो हेर्ने पनि होइन, ज्योतिषी पनि पढेको होइन, शास्त्र पनि अध्ययन गरेको होइन। मैले हो कहिले भनेको छु र?
त्यो पनि भन्नुभएको छ।
कहिले ज्योतिष भनेको छु र? होइन, कहिले भनेको छु र? तर ज्योतिषले चिना एकुरेट मिलेको छ भने मैले पनि हेरेको ए टु जेड ठ्याक्कै त्यही मिलेको छ। चिना हेराएर ठ्याक्क पुग्ने मान्छे यहाँ आउँछन्, अथवा चिनामा बिलिभ नगर्नेहरू मेरैमा आएर हेराउँछन्। मैले उनीहरूको मनभित्र भएको, तपाईँको भुँडीभित्र भएको के छ, तपाईँले के खानु भएको छ त्यो पनि भनिदिएपछि त के खालको भविष्यवाणी भयो आफै बुझ्नुहोस् न तपाईँ आफै। ऐना सर तपाईँको अगाडि फरर पाना पल्टाएको जस्तो नि, जसरी भागवत कथा कवि पढ्नेहरू।
होइन, यो राहु केतु शनि के के भन्छ नि, के के भएर भएको?
ए त्यो त म विश्वास गर्दिनँ।
तपाईँ त्यता होइन फेरि
म राहु केतु, ए पत्रकारजी, मेरो मन चञ्चल भयो भन्दैमा मलाई केतु लाग्यो सङ्कटा चलो भनेर म भन्दिनँ।
तपाईँले
शनि सङ्कटा त मेरो शब्दै आउँदैन। तपाईँको माङ्गलिक हुनुहुँदो रहेछ तपाईँ मानिलिउँ भने माङ्गलिक पूजा गरेर टर्छ नचाहिँदो कुरो। अनि औँसीमा जन्मिएकोलाई पूजा गरेर हुन्छ। सविता आचार्यले अर्को कृष्णको पूजा गरेर फल सिद्धि प्राप्ति हुन्छ। म त देखेको कुरा भनिदिने हो, डक्टर जस्तै हुँ। क्यान्सर छ भाइ तिम्रो, जाऊ उपचार गर्नु। भाइ तिम्रो एक्सिडेन्ट हुँदैछ, बाइक नचलाऊ। दाजु तपाईँ यो नखानु, चिनी मासु धेर खानु हुँदो रहेछ, शरीर बिग्रियो। मैले भन्ने सिधा सिधी
सिधा भनिदिनुहुन्छ भने तपाईँ कोही मान्छे देखे पछाडि भाइब्रेसन आउँछ तपाईँलाई आफूलाई?
चुम्बकीय तत्त्व जस्तै हो, जस्तो तपाईँले अहिले भर्खर हात भिजाएर तपाईँ उतो करेन्ट हाल्नु त्यस्तै आउँछ मलाई।
ए
अघि तपाईँसँग आउने एकजनाले कालो लुगा लाउनु भएको रहेछ, भित्र मुटु ढुकढुक, मलाई कसैले मार्ला जस्तो, गोली हान्न खोजेको जस्तो फिलिङ भयो, हिलिङ पावर।
ए
मैले उहाँलाई लुगा खोल्न लाएँ, रिसाउनु पर्दैन कोही पनि, किनभने उहाँलाई अहिले यता अन्न कन्टरमा राखेको छ, किनभने उहाँ डराउनु भयो। एउटा शक्ति भएको, मेरो धर्ममा कालो चिज चल्दैन, कालो चिज तामासी हो, कालो लुगा कसैले नलाइदिनु। तपाईँ कालो लुगा लाएर राजाको इन्टरभ्यू लिन नजानु, मन्त्रीको लिन नजानु, ठुला बडा माता गुरुहरूको लिन नजानुहोस्। कपाल कालो यस्तो कुरा पनि कसैले गर्छ? क्यामेरा कालो, मोबाइल कालो, यस्ता कुरा मसँग नजोड्नुहोस्। वस्त्र चाहिँ नलगाउनुहोस् भित्रदेखि बाहिरसम्म।
ए त्यसो हो।
तपाईँ कालो लुगा लाउनुहुन्छ नि पत्रकारजी, उदाहरण जाँड खाने मान्छे जस्तै हो, रक्सी र मासु खाने मान्छे एकदम तामासी।
अच्छा अच्छा, तामसी भयो, सात्विक लाउनु पर्यो कपडा पनि, सेतो लाउँदा राम्रो।
हजुर हजुर, Very good. सेतो पहेँलो हरियो निलो जुनसुकै लाउनुहोस् न।
ए अच्छा
ए पत्रकारजी, तपाईँलाई थाहा छ हाम्रो चाडपर्वमा कालो रङ चल्छ त? कहिल्यै कालो काहीँ देख्नु भएको छ? मेरो दसैँमा मेरो तिहारमा कालो टिका लाएर विरोध गर्नेहरू पनि छन् होइन? अनि कालोको सूचक के हो? कालोको के हो नाम अङ्क?
ठिक छ। सुन्नु न, अझै के हाम्रो प्राकृतिक विपत्तिहरू हुन बाँकी नै छ?
आफै बुझ्नु। आउँदैछ आउँदैछ, जलबाट पनि बग्न सक्ने मान्छे मर्न सक्ने, बाढीबाट एकदम बृहत छ।
अझै बाँकी छ?
सचेत रहनुपर्छ सबैले। अब के गर्ने त? यात्रा नगरौँ पानी परेका बेला, घर त्यस्तै ठाउँमा जग्गा नकिनौँ, त्यस्तै ठाउँमा घर नबनाऊ, अहिले सुरु नगरौँ। मङ्सिरभन्दा उता तपाईँको राम्रो छ, मङ्सिरभन्दा यता एकदम उल्का, एकदम नराम्रो। अहिले कोटी होम विभिन्न खालका धार्मिक कार्य गर्न पनि शुभ समय थिएन। यो कुरा मैले पहिल्यै बिन्ती जाहेर गरिसकेको थिएँ। अब अहिले देवी प्रतिभा मेरो साथी भएको हुनाले, मेरो प्यारी प्रिय, मेरो एकदम प्राणप्रिय मेरो बहिनी भएको हुनाले म आज भेट्न गएँ।
हो
हाम्रो भिडियो कलमा पटक पटक कुरा हुन्थ्यो।
यो त्यही त, यो कोटी होम जे चलिरहेको छ तपाईँ जानुभयो, तर अलिकति त विवादित पनि बनाइरहेछन् है मान्छेले, यो गर्न हुँदैन थियो रे, खोइ शास्त्रको विधि अनुसार छैन रे, के रे के रे के रे यस्तो कुरा त गरेका छन् है।
मुहूर्त थिएन, ज्योतिषीय मुहूर्त होला, ज्योतिषी एउटा महिनामा थालेर अर्को महिनामा सिध्याउने पनि शुभ फल त्यति मानिँदैन मेरो हिसाबमा है, म जान्दिनँ है।
साउन महिनाभरिलाई गरेको छ कोटी होम।
असार 28 गतेबाट सुरु गरिएको छ, 28 गते, हजुर 28बाट सुरु गरेको छ।
यो कोटी होम असारैबाट हो,
अब साउनबाट के के गर्नुभयो थाहा छैन,
साउन महिनाभरिलाई चल्दैछ कोटी होम।
चल्दैछ। अब त्यसमा 28 गते सुरु भयो, 28 गते नै एकजना विश्वकर्मा भाइलाई यत्रो ढुङ्गोले लाएर बस ती थपटकै गइहाले, बस दुर्घटना उहाँ ऊ भयो। त्यही दिन 28 गते नै बस दुईटा दुर्घटना भए। अब कोटी होमकै नजिक यसो छेउमै विमान खस्यो। आफै बुझ्नुहोस् न, केही कृपा जुर हजुर
तपाईँ किन जानुभएको त हिजो? तपाईँले गएर आर्थिक सहयोग पनि गर्नुभएछ, 9000 चान्चुन सहयोग गर्नुभयो भनेर तपाईँको नाम आइरहेको थियो त्यहाँ, मैले हेरेको थिएँ तपाईँको फेसबुकमा।
होइन, मैले गरेँ, केमा आयो 9500, त्यो त सामान्य भइहाल्यो, के गर्नु।
ल हेर्नुहोस् त, तपाईँ गएर आर्थिक सहयोग गर्नुभयो।
गइसकेपछि खाली हात म त त्यहाँ त वास्तवमा मलाई कसैले बोलाएर गएको पनि होइन, म प्रतिभालाई भेट्न त्यो होटलमा गएको थिएँ। त्यहाँ गइसकेपछि दिजु आउनु, मलाई मेरो बहिनीको कथा सुन्न मन लाग्यो, म त दुनियाँको व्यथा सुन्ने मान्छे, मलाई पनि एकैछिन कथा सुनौ न त भनेर म गएको थिएँ। सम्मान राम्रैसँगले गर्नुभयो, त्यसमा त्यो धन्यवाद भन्न चाहन्छु। अब मान्छे टन्न मन्न लाखौँ मान्छेको एकदमै भिड थियो, म त्यो नराम्रो सोचेर गएको होइन। मैले त्यहीँ पनि इन्टरभ्यू दिएँ, खुलासा गरेँ, यो कोटियम सही समयमा स्टार्ट भएको छैन। त्यहीँ पो त डर लाग्दा केटाहरू हेर्दै थिए, पाखुरा सुर्किन्छन् कि भन्ने डर पनि लाग्यो। उहाँहरूकै च्यानल रहेछ, अब आउला नि त भिडियो बाहिर आउला नि त, मैले त बोलिदिएको।
होइन, त्यही त मान्छेहरूले चाहिँ बोलिराखेका छन्, कति शास्त्र हेर्नेले त्यो ढङ्गले गरेका छन्। अलिकति चाहिँ जस्तो यज्ञ यज्ञादि जे छ नि कोटी होम भनेपछि यसमा त विधि विधान शास्त्र जे जे जसरी गर्नुपर्ने थियो त्योभन्दा पनि अलिकति कस्मेटिक पारा भयो, सेलिब्रेटी पारा भयो, अलिक होडबाजी गर्ने खालका कुराकानी भयो। अब कतिपय त त्यसका आयोजक व्यक्तिहरूकै बारेमा पनि प्रश्न छ, अनि बढी बढी चाहिँ कस्मेटिक पारा भयो भन्ने छ है कुरा।
प्रचारबाजीका कुरा पनि भए, बृहत नाम चले।
तपाईँलाई पनि त्यस्तो लाग्यो हो?
अब मलाई पनि लाग्यो भाइब्स पोजिटिभ चाहिँ आएन, कोही नरिसाउँदा हुन्छ। मैले ती मान्छेलाई व्यक्त पनि गरेँ, बुझ्नुभयो नि, मेरा फ्यान भक्तहरू। अनि एकजनाले तपाईँले त विरोध गर्नुभएको थियो त आउनुभएछ पनि भनिन् मलाई एकजना महिलाले, डर पनि लाग्यो। तर मेरो शक्ति थियो, म किन डराउँछु र मैले के गलत गरेको थिएँ र मैले युट्युबमा बोलेको थिएँ कोटियमको सुरु हुँदा एक दुई दिनपछि मेरो आफ्नै युट्युबमा राखेको पनि थिएँ मैले, र लाइभबाट पनि भनेको थिएँ यो समय छैन।
किन के कारणले चाहिँ गर्न नहुन्थ्यो? एक त तपाईँले भन्नुभयो असारमा सुरु गर्न नहुने थियो, एउटा गल्ती त्यो भयो।
28 गते त्यो पनि अर्को कुरा भर्खरै शुक्र अस्तको कुरा पनि थियो त्यतिखेर, भर्खर जिउँदै अब अन्तिम अन्तिम हुँदै नै थियो होइन। अर्को कुरा त्यसले मात्रै नभएर यो समय चाहिँ मङ्सिरभन्दा यताको समय त्यति कालो देख्छु म, अन्धकार देख्छु, अन्धकार रोपी देख्छु, यही भित्र केही हुन्छ भन्ने देखेको थिएँ मैले। त्यही भएर सरकार पनि ढल्यो, यी यस्तो मान्छे प्लेन पनि दुर्घटना भयो, बस दुर्घटना, अझै दुर्घटना छन्। सजगता अपनाउनुहोस्, पटक पटक कति भन्नु, मैले डर त्रास देखाएको होइन।
अब तपाईँ भोलि राम मर्दैछन् म कसरी भनौँ त? तेरो प्रमाणले भन्नु होला नि त। डक्टरले त मृत्युको कुरा बताउन आस्ते आस्ते बाँच्छ बाँच्छ बाँच्नुहुन्छ, तपाईँको मान्छे मर्नु भएको छैन जिउँदै हुनुहुन्छ भनेर आइसियुमा राखेको मान्छेलाई त तपाईँको चाहिँ त्यत्रो करोडौँ घर बार विहीन भएर त बेच्दा त मान्छे मरिसकेको हुन्छ भने म त के हो र?
सुन्नु, यस्तो एउटा धार्मिक पर्व चाहिँ पुरै महोत्सव गर्न लागेको जस्तो रङ्गी चङ्गी तामसी स्टाइलको देखियो नि, त्यो त्यसरी गर्न मिल्छ र?
हजुर,
त्यसरी हो यज्ञ गर्ने अथवा कोटी होम लगाउने यसरी हो र? हो कि कसरी हो बताउ भन्नु न।
म चाहिँ यस्तो कार्यक्रममा पहिलोचोटि गएको हो। यस्तो भिडभाडमा म
त्यो त एकदमै हल्ला खल्ला तडक भडक ठुलै चाहिँ पो भयो त तरिका।
तपाईँको त्यो पनि भयो। अर्को कुरा करोडौँ एकै दिनमा आम्दानी पनि हुँदो रहेछ, पैसाको कुरा पनि त्यहाँ होइन, कमाउने भन्दा पनि अब के भनौँ होइन, अब बरु अब त्यस्तै के भनेको छ, आश्रम बनाउने अरे उहाँहरूले फाउन्डेसनको लागि हो, उहाँहरूले ठुलो आश्रम बनाउने कुरा रहेछ।
त्यहाँ करोडौँ कमाउँदो रहेछ त्यहाँ। मानव सेवा आश्रमलाई कि केलाई भनेको छ नि त फेरि फाउन्डेसनका लागि यो सहयोग, मानव सेवा फाउन्डेसन।
मैले त अब धेरै त बुझिनँ, त्यो राम्रो कुरा पनि होला होइन एक पक्ष। अर्को कुरा यो बेला नै जो उहाँहरूले गर्नुभएको चाहिँ साउनको महिना छ, अर्को कुरा पर्यटकहरू पनि आउने भए, दर्शालुहरू पनि आउने भयो, व्रतालुहरू पनि आउने भए, सुनिदिने पनि भए कथा। अर्को कुरा आर्थिक सङ्कलन पनि, चन्दा पनि त त्यहाँ आउने भयो, त्यो सबै होला। अब म त जान्दिनँ हजुर यस्तो विषयमा। अब यहाँनिर 100 रुपियाँ राखेर 15 जनाको 500 रुपियाँ राखेर 25-30 जनाको देखाउनेलाई मलाई ठग ढोङ्गी भनेर दुनियाँभरिका आरोप लाउँछन्। म त प्राइभेट मान्छेको व्यथा बताउने मान्छे हुँ।
अनि साउन महिनामा पशुपतिमा मान्छेको भिडभाड पनि हुन्छ होइन, मान्छेलाई खालि भगवान्को चर्चा छ, कृष्णको चर्चा छ, रमाइलो छ, एक किसिमले त्यो राम्रो पनि होइन र त्यो जे जे भइरहेको छ।
अब त्यहाँनिर कथा हुन्छ, हजुर, त्यो त त्यो किसिमले राम्रो भयो,
किन मान्छेले त अरू अरू धर्मको नराम्रो कुरामा अल्मलिनुभन्दा कम्तीमा मान्छे गएका छन्, सङ्गीत श्रवण गरेका छन्, कथा श्रवण गरेका छन्, राम्रो भइरहेछ नि होइन र त्यो त।
राम्रो भयो, त्यो त राम्रो भयो, त्यो त राम्रो भयो। म त्यहाँ गएँ नि पत्रकारजी, मलाई लाग्यो म भारतमा छु कि। हुन त तपोभूमि, ज्ञानभूमि, देवभूमि, भगवानको भूमि मेरो देश हो, मेरो पशुपतिनाथ शिव मन्दिर होइन, भगवानको कृपा एउटा आराध्य देव हो नि त। तर त्यहाँ जाँदा मलाई गौरव खुसीका आँसु पनि आए, अरे बाबा अब बुद्धि आउँछ त जनताको भन्ने लाग्यो। हिन्दू राष्ट्रको कुरा मन पराएर ताली बजाइरहेका थिए नि त, हिन्दूसँगै रिलेटेड सनातनीसँगै रिलेटेड भएको हुनाले त्यो त खुसीकै कुरा भयो। तर यो खालि केही दिनबाट अथवा स्टार्ट गरेकै केही सुरुवात गर्दै गर्दाखेरिका दिन दशा त्यति राम्रो नभएको हुनाले पनि
खालि त्यो पार्टमा मात्र तपाईँको आफ्नो धारणा। अनि त
त्यो होइन, यो मात्रै होइन, अन्य ठाउँमा पनि कोटिहोम हुँदा मान्छेको मृत्यु भएको छ, गुरुहरूकै पनि मृत्यु भएको छ, जुन कार्यक्रम सञ्चालक जो हुनुहुन्छ संयोजक उहाँहरूको पनि मृत्यु भएको खबर उहिले उहिले सुनिन्थ्यो यता कता।
ए
त्यसैले यसको जुराएर गर्नुपर्ने भन्ने हो। मलाई हिजो अब स्टेजमा बोलेको भए यो बोल्थेँ होला, धन्न मलाई बोल्नु परेन, म बोल्छु पनि भनिनँ, म आफ्नै सुरले म त्यहाँ गएँ हेर्नुहोस् होइन, देवी प्रतिभालाई भेट्न भनेरै जाँदाखेरि
देवी प्रतिभासँग तपाईँको भेटघाट भएको क्लिपहरू पनि देखिरहेको थिएँ मैले, हालिरहनु भएको थियो। कि पुरानै चिनजान हो र? उहाँ पनि नेपाली हुनुहुँदो रहेछ है, थाहा थिएन।
उहाँ काभ्रेमा जन्म भएको मलाई चाहिँ पहिलेदेखि थाहा थियो।
काभ्रे मण्डनदेवपुरको हुनुहुँदो रहेछ। ए
2017-18देखि नै हामी फेसबुकमा थियौँ अनि हाम्रो भिडियो कलमा कुराकानी हुन्थ्यो, म्यासेन्जरमा मलाई दिजु भन्ने, मैले मेरो बहिनी नानु भन्ने यसरी हामी बोल्थ्यौँ। अहिले पनि म बहिनी नै, हिजो पनि मलाई मेरो दिदी नै भन्नुभयो त्यहाँ।
ए कस्तो राम्रो वाचन गर्नुहुँदो रहेछ है उहाँको त्यो
हजुर, एकदम मिठो होइन, एकदम राम्रो छ। भागवत वाचिका मध्येमा नम्बर 1लाई मैले उहाँलाई लिएको छु। हाम्रो नेपालीको
एउटा नेपाली चेली गयो इन्डियामा गएर पढेर यत्रो प्रसिद्धि उहाँले प्राप्त गर्नुभएको छ, एकदमै खुसीको कुरा।
यो त एकदम यो यस्तो उहाँ जस्तो हुन त धेरै नै तपस्या गर्नुपर्छ होला जस्तो लाग्छ। मैले अङ्कललाई पनि धन्यवाद, यति राम्रो छोरी जन्माइदिनु भएकोमा अङ्कल नमन गरेँ मैले भने, मेरो छोरीले पहिलेदेखि कुरा गर्थिन् भन्नुभयो। अङ्कल र म सँगै नै बसेको थियौँ त्यहाँ अगाडि।
ए उहाँको बुवासँग चाहिँ अरू सबै परिवार यहीँ बस्नु हुँदो रहेछ, उहाँ मात्रै उता बस्नु हुँदो रहेछ।
हजुर, बुवा, हजुरआमा, हजुर हजुर। अब उहाँ बसेको ठाउँमा पनि एकचोटि चाहिँ जाने मैले पनि कुरा गरेको छु पछितिर, अलि पछि।
ए ए ओके, भने धेरै पुरानो सम्बन्ध तपाईँको देवी प्रतिभासँग।
हजुर, 2017-18देखिको हो, 20देखि चाहिँ हामी कुराकानी गरेको रहेन रहेछौँ मैले म्यासेज हेर्दा। अनि उहाँले चाहिँ नेपाल आउँदै मलाई सम्झिनु भएको रहेछ, आउन साथ आएकै दिन
ए ए देवी प्रतिभाले नेपाल आउने बित्तिकै तपाईँलाई सम्झिनु भएको रहेछ?
बित्तिकै बित्तिकै ठ्याक्कै।
ए के फोन गर्नुभएको थियो तपाईँलाई?
अनि होइन, मलाई फोन गरे होइन, मिस गरे अरे के अब।
ए अच्छा।
अनि ओहो मेरो दिदी यहाँ हुनुहुन्छ, सविता माता यहाँ हुनुहुन्छ भन्ने लागेको रहेछ। अनि आशीर्वाद लिन पनि मन लागेको होला, मलाई पनि त उहाँबाट लिन मन छ। पढेका गुरु ज्ञानी महर्षि ऋषिमुनिहरूको त आशीर्वाद लिनुपर्छ, त्यागी तपस्वीहरूको त होइन त। मेरो अलौकिक भयो। उहाँले भन्दै हुनुहुन्थ्यो, म तपाईँ नै जस्तो बन्नुपर्छ, तपाईँ म जस्तो बन्ने होइन भन्दै हुन्थ्यो क्या हिजो। तपाईँ तपाईँकै लाइनमा ठिक हुनुहुन्छ, करेक्ट बोल्नुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, क्लियर वक्ता, मलाई यही मनपर्छ तपाईँको भन्नुभयो। पत्रकारहरू टुवा परेर हेर्दै हुनुहुन्थ्यो।
ए ए लामै कुराकानी गर्नुभयो तपाईँहरू दुईजना।
त्यहाँभित्र कोठामा हामी आधी घन्टा जति बोल्यौँ, तर प्राइभेसी बोल्न पाइएन, किनभने मैले मान्छे लिएर गएपछि त्यस्तै भयो कि उहाँले चाहिँ छुट्टै नै भेटेर कुरा गर्ने कुरा थियो, तर मेरो गल्ती भयो क्या।
ए ए छुट्टै बसिएन? ए टिममै।
हो त्यो
ए तपाईँले मान्छे लानु भएको थियो, टिममा बसेर मजाले कुराकानी भयो, दुःख सुखको कुराकानी भयो।
हजुर, दुःख सुखको कुरा त भएन, यो कोटी होम सही समयमा चाहिँ अलि नभएको भनेर भनिदिएँ नि एकदमै पत्रकारै छक्क पऱ्यो।
तपाईँले त्यो भनिदिनु हो, देवी प्रतिभालाई नै भनिदिनु भयो सविता माता? तपाईँले देवी प्रतिभालाई गएर यो कोटी होम ठिक समयमा भएको छैन भनिदिनु भयो तपाईँले?
ल किन होइन त, फोन गरेर सोधौँ, यही भनिदिएँ। हजुर ठिक समयमा भएको छैन, दुर्घटना यहीँ भयो, विमान खस्यो नानु, थाहा पाउनुभयो होला, मेरो भविष्यवाणी पनि थियो भने, गाडी दुर्घटना पनि त्यही दिन भएको हो भने। अब यो कथालाई त हामीले राम्रो मान्नुपर्छ हजुर, सकारात्मक लिनुपर्छ भन्नुभयो। म त के भन्नु, मैले यही कुरा भने। अब उहाँले
तपाईँ त मान्छे त अनि आँटिने मान्छे हुनुहुँदो रहेछ। त्यहाँ जो मान्छे प्रमुख वाचक हो उसकोमा गएर यो कोटी होमै ठिक समयमा भएको छैन भन्ने आँट गरेर तपाईँले भने अचम्मै भयो त त्यो त।
ल अचम्म नमान्नु न, आँटिली नभए पूर्व प्रधानमन्त्रीहरूको भविष्यवाणी, तिमी जेल जान्छौ, तिमीलाई यस्तो हुन्छ, केटी काण्ड लाग्छ, फलानु हुन्छ, आँटिली नभए भन्ने हो यो। आँटिली नभए विमान खस्दैछ किन बोल्यो, पागलले बोल्छ? मैले त सुरुमै पुस महिनामा बोलेको, उहिले जमानामा फागुनमा बोलेर चैतमा बोलेर अस्ट्रेलिया गएको। अब कसले मेरो कपी गर्छ? एउटा सुन्दैछु म कार्तिकसम्म भने फेरि अर्कोले पनि एउटा कार्तिकसम्म होइन।
एउटाले अस्ति लेखिदिइहालेछ कार्तिक 9 गतेदेखि फलानु मितिसम्म हुनसक्छ भनेको, जुन दिन लेख्यो त्यही दिन खस्यो विमान। सेलिब्रेटी हो ऊ अहिले नेपालको।
हो होइन होइन होस् त, उहाँ ज्योतिषी, उहाँलाई मैले भने होइन, उहाँ पनि ज्योतिषीले भने भन्दैछु त, पलागढी मिलेर ए टु जेड हेर्न जान्दछ भने मिल्छ, ठ्याक्कै डेट मिल्छ, किन मिल्दैन? ज्योतिषीको शनि मङ्गलका कुराहरू आएका छन्, उहाँहरूले ल्याएको कुरा त हो नि त। तर मैले चाहिँ अन्धकारमय नराम्रो देख्ने, मैले चाहिँ के देखेको थिएँ भने मान्छे चाहिँ माथिबाट खस्ने, एकदम काटाकाट हुने, त्यस्तो टाइपको भाइब्स चाहिँ आएको थियो।
तपाईँलाई त शरीरलाई पनि आउँछ नि त होइन, टाउको दुख्ने, बिरामी हुने, के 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 लेखेर तपाईँले त्यो ओठ फुट्ने डर लागिहाल्छ।
ओठ फुटेर रक्ताम्मी 74 सालमा त्यही 72 होइन, त्यो यसो छ, ज्वरो आउने त मलाई तपाईँलाई एउटै हो, टाउको दुख्ने नेगेटिभ इनर्जीले टाउको दुख्छ।
तपाईँले फेसबुकमा मलाई ज्वरो आयो टाउको दुख्यो भन्ने लेख्नुभयो भने डर लागिहाल्छ क्या मान्छेलाई।
हिजो मान्छे सबै नि हात दिँदै उहाँको टाउका मेरो हात राखिदिँदै, म त हिजो त मेरो हातै गल्यो हेर्नुहोस्, यति भक्तजनको भिड, मलाई अनि गाह्रो भयो। राति 12 बजे मैले नुहाएँ, यहाँ लाइभ साइभ सबै सकेर 12 बजेर कति मिनट जाँदा नुहाएर सुतेँ फेरि।
मैले हिजो कोटीहरूमा गएर आएको, आज अलिक सन्चो छैन भन्दै हुनुहुन्थ्यो नि त तपाईँले अघि।
एकदमै
केही न केही त्यो ठिक भइरहेको छैन भन्ने तपाईँको शरीरले रियाक्सन गरिराखेको छ।
भाइब्स एकदम हुन्छ नि त्यो। म चाहिँ ठुलै हुलदोङ्गामा गएको जस्तो, म त धार्मिक कार्यक्रममा गएको हो नि त।
एकदम शान्त हुनुपर्ने, सम्झी सम्झी मजा आउनुपर्ने होइन र?
हजुर, मलाई चाहिँ दिमागमा किरा परेको जस्तो हिलिङ ब्याड आइरहेको छ। पाप नलागोस्, श्री पशुपतिनाथ दर्शन गरेँ मैले, त्यस्तो छ। तपाईँसँग
अनि के भन्नुभयो देवी प्रतिभाले चाहिँ के भन्नुभयो त यो सही समयमा भइरहेको छैन? भले उहाँको पक्ष राम्रो छ, राम्रो कथा वाचन गर्नुभएको छ, यो समग्र पाटो हेर्न परेन नि, उहाँले आयोजना गरे पनि होइन, केही पनि होइन।
उहाँको त एकदम उहाँलाई भनेको होइन, उहाँलाई मैले एकदमै
उहाँ एउटा नेपाली चेली राम्रो कथा वाचन गर्नुभएको छ, यहीँ मण्डनपुरमा जन्मिनु भएको रहेछ, इन्डिया हल्लाएर बस्नु भएको छ, हामीलाई पनि थाहा भयो।
इन्डिया होइन, उहाँले विश्व हल्लाउँदै हुनुहुन्छ
ल हेर्नुहोस् त कति राम्रो वाचन छ, अध्ययन छ, पोजिटिभ भाइब्रेसन छ।
एकदमै। अब फेरि यसो छ, उहाँहरूले शास्त्र पढ्नुभयो, शास्त्रमा ज्ञान गुण बोलीको सिस्टम पनि हुन्छ, लिड लाइन पनि हुन्छ। अब म त पत्रकारिता अलिअलि अध्ययन गरेको हुँ, अब बोल हो नि त।
ए तपाईँ पत्रकार हो, त्यही भएर चर्को बोल्नु हुँदो रहेछ त मजाले, थाहा थिएन ल यो कुरा।
ल तपाईँलाई मलाई कहिले तपाईँले सोध्नु, मैले तर उहिले जमानामा है, फेरि यो त 61-62 सालमा है पत्रकारिता रेडियो कान्तिपुरहरूले ट्रेनिङ दिएको हामीलाई।
ए अच्छा अच्छा,
अब बुझ्नु न कुरो, अब पत्रकार भएर हिँड्न मिल्छ मैले क्या, तर म यो माथाको काम छोडेर तपाईँ जस्तै यो बुम बोकेर हिँड्न पनि मिल्छ, तर वास्तवमा त रहर छैन मलाई, बुझ्नुभयो नि।
ए अच्छा अच्छा ए अच्छा,
धेरै ठुलो काम गरिएन नि त।
ए
अब मेरो साथीहरू कोही रेडियो नेपालमा, कोही कता, कोही जागिरी, एकदम बृहत नै ठुलै पत्रकार हुनुहुन्छ उहाँहरू। अब मलाई चाहिँ खासै अब मेरो आफ्नो कामैतिर म व्यस्त भएँ।
तपाईँले देवी प्रतिभाको पनि भविष्यवाणी गर्नुभएको थियो?
पहिल्यै मैले के हुन्छ मेरो मलाई आशीर्वाद दिनुभन्दा तपाईँ नाम दाम कमिन्छ, राम्रो हुन्छ, शक्तिशाली योग छ भनेको थियो। सानो थोरै थोरै टुक्रा टुक्रा उहाँले लाइभ लिनुहुन्थ्यो कि फेसबुकमा, अनि त्यो लाइभ मैले सेयर गर्थेँ।
ए
म तपाईँसँग त अब साथी नै थिएन, अस्ति परारबाट त म तपाईँलाई गर्दैछु।
ओ त्यो बेला, अच्छा अच्छा, हो हो हो,
अनि त्यसपछि सेयर गरेपछि अहिले नगरिदिनु होला न प्लिज सेयर भन्नुभएको थियो मेरो बहिनीले, देवी प्रतिभाले।
ए
अब अप्ठ्यारो पनि भयो होला अथवा के भयो, त्यसपछि मैले मेरो बहिनी भएर गरेको है, मलाई तपाईँ मन पर्यो, राम्रो लाग्यो, पोजिटिभ बोली कति मिठो हो नानु, मलाई पनि तपाईँले संस्कृत सिकाइदिनु पर्यो, म त अलौकिक भन्दा तपाईँलाई के सिकाउनु पर्छ र, तपाईँलाई भगवान्ले दिएको आराध्य त्यो एउटा भगवान्को कृपा नै छ नि तपाईँसँग त भनेर उहाँले त्यही भन्नुहुन्छ।
ए
हिजो पनि भन्नुभयो, अब अघि तपाईँले जोड्नुभयो मैले यो ठिक समयमा थिएन, अलि यस्तो यस्तो थियो, अलि नेगेटिभ मलाई भाइब्स आएको थियो, अब म त के जान्नु, को ज्योतिषी कसले हेराएर गरिदिनु भयो, मुहूर्त समय पनि ठिक थिएन होला, मलाई लाग्छ 28 गते 8 पनि त्यत्तिकै राम्रो त होइन नि हाम्रो समयमा, त्यसमा पनि शनिबार मङ्गलबारबाट सुरु भएका महिनाहरू पनि छन्, यिनले पनि गराउँछ, तर कोटी होम हुँदै गर्दा त राम्रो हुनुपर्थ्यो, शुभ समाचार आउनु पर्थ्यो, किन यो भइरहेको छ भन्दाखेरि उहाँले भन्नुभयो हामीले पोजिटिभ लिएर साउनको महिमा छ, भगवानको शिवको समय हो, त्यस कारणले यो सकारात्मक लिनुपर्छ। हजुर पनि गइस्यो न, आइस्यो न, त्यहाँ हिँडी बक्स्योस् न, जाउँ न, मेरो कथा सुनिस्यो न दिजु, आशीर्वाद दिस्यो न भनेर भन्या हो। त्यसपछि म गएको हो,
ए, तपाईँ चाहिँ कोटी होममा भनेर जानुभयो होइन, देवी प्रतिभालाई भेट्न होटलमा जानुभयो, आफ्नै हिसाबमा जानुभयो, अनि उहाँले त्यहाँ पनि जाउन भने पछाडि तपाईँ त्यहाँ पनि पुग्नु भएको, खास कारण चाहिँ त्यो थियो।
होइन आफ्नै फर्मल ड्रेसमा म गएको थिएँ हो। एकदम उहाँकै कथा सुन्न, म अरूको कथा सुन्न म जाँदिनँ थिएँ, रियल कुरा।
ए,
म उहाँलाई नै भेट्न पनि गएको हो र कथा सुन्दा यहीँ पनि सुनिहाल्थेँ। त्यहाँ जाने ड्रेसअपमा म गएको पनि थिएन, तर पनि कसैले यस्तो लुगा लगाइस् त भन्नु भएन, तर मलाई आफूलाई अप्ठ्यारो।
तर अब 8-10 जना बडीगार्ड लिएर हिँडेको छ, त्यस्तो गुरु अथवा त्यो पनि मान्छेलाई हुन त अब इन्डियातिर सेलिब्रिटीहरू त्यस्तो पनि हुन्छन्, त्यो भएर पनि हाम्रो नेपालीहरूलाई अचम्म लाग्यो कि एउटा गुरुलाई अथवा कथावाचिकालाई के को डर हो कि के रमझम अलि रवाफ देखाएको हो कि जस्तो पनि मान्दा रहेछन्। त्यो चाहिँ स्वाभाविक हो, सक्नेले राखे भनेर हेर्ने हो कि 10जना ड्याङ कि ड्याङ हिँडेका छन् वरिपरि।
यसमा अब सेक्युरिटी चाहिँ बरु पत्रकारजी बरु सेक्युरिटी चाहिँ मलाई चाहिन्थ्यो नि। यसो सम्झिनुहोस् त, म खतरा खतरा भविष्यवाणी गरिदिन्छु, च्यालेन्जवाला छ हो कि होइन?
त
कथावाचिकालाई त फरक त पर्ने थिएन। अब मेरो विचारमा उहाँलाई अब भिडभाड कन्ट्रोल गर्न नै होला जस्तो लाग्छ। जस्तो अब हिजो मलाई पनि फोटो मलाई समातेर मान्छेले कता पुर्यायो पुर्यायो, अब मलाई पनि सेक्युरिटी त्यहाँ होडबाजी पर्यो क्या कन्ट्रोल गर्नलाई। भन्नुको अर्थ त्यो कन्ट्रोल गर्नलाई मात्रै रहेछ सेक्युरिटी, अरू कुरामा त्यो पेस्तोलै बोकेर बस्नुपर्ने जरुरी छैन।
त्यो मान्छेलाई अचम्म, सबै कुरा चाहिँ लेखेको छ, भगवान्को लीला हो, कृपा हो, यहाँ त्यहाँ भन्ने मान्छे चाहिँ 10जना बडीगार्ड लिएर हिँड्ने कुरा ठिक हो कि होइन भनेर अलिअलि प्रश्न उठ्छ, खालि त्यति मात्र भनेको।
अब म त होइन, मैले त्यस विषयमा भिडभाड हुल जवाफ भएको हुनाले, हुल बथान भएको हुनाले त्यसलाई कन्ट्रोल गर्ने विषय मात्रै होला। अब मलाई त म आफै सेक्युरिटी हुँ होइन, म त आफै गेट खोल्छु, म आफै पाले हुँ, म सबै घर सफा गर्ने म आफै हो, भविष्यवाणी आफै गर्छु, यो क्यामेरामा भिडियो आफै बनाउँछु, तपाईँलाई आउँदा बोलेर यसरी दिन्छु होइन। मिठा कुरा भन्नुहुन्छ कि तिता भन्नुहुन्छ, त्यो अर्कै भइहाल्यो, मलाई त चाहिँदैन, मेरो बोली नै गोली हो, मलाई अर्को गोली चाहिँदैन, मलाई कसैले केही गर्दैन।
तपाईँ त अनलाइन वान म्यान आर्मी भइहाल्नुभयो।
म उ त्यहाँ मुख देखाएर खुल्ला हिँड्छु, म खुल्लेआम छाती खुल्ला। हिजो एकजना रविको सपोर्टर हुनुहुँदो रहेछ, भिडियो खिचिहाल्नु, तपाईँले मलाई नराम्रो भन्नुभएको थियो जस्तो लाग्यो, अस्ट्रेलियाबाट भिडियो सुनेको थिएँ भने मैले, ल रविलाई तपाईँले खेदो खन्नुहुन्छ, खेदो होइन नि, कस्ता कस्ता नेगेटिभ मान्छे जन्मिन्छन् हौ यो देशमा हो। मैले खेदो होइन, भविष्यवाणी गरे हो। ऊ बेला केपी शर्मा ओलीको, प्रचण्डको, शेरबहादुर देउवाको बारेमा बोल्दा चाहिँ वा वा यस्ता माता त भगवान हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ भनेर 20 वर्ष 15 वर्ष अगाडि मलाई ठोकारेर कमेन्ट गर्ने मान्छेहरू आज मलाई त्यो बोल्दैछन्। खेदो अरे, के हो खेदो भनेको? मैले हिजै त्यहीँ उनलाई जवाब दिएँ, त्यो भिडियो फेरि भाइरल हुन्छ होला, हेर्नुहोस्।
ओके, त्यो त अब तपाईँले अब।